हेलो विद्यार्थी भाइ बहिनीहरू, एआर सिनिङ मगर युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई welcome छ। र आज एकदमै इम्पोर्टेन्ट क्वेसन 2080 साल सिटिइभिटी 2080 सालमा डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्भिङ फर्स्टको 2080 सालमा सोधेको क्वेसन, भाद्रमा भएको इक्जाममा सोधेको क्वेसन चाहिँ म सल्भ गर्दैछु, जो चाहिँ कम्पास ट्राभर्सको न्युमेरिकल रहेको छ, बियरिङ करेक्सन गर्ने होला। र 2080 सालमा 3को बीमा सोधेको छ र यस्तै क्वेसन 2072मा पनि सेम छ। त्यो क्वेसन यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ सेम तरिकाले चाहिँ गर्न सक्नुहुनेछ। त्यसमा डाटा फरक छ, तर न्युमेरिकल प्रोसेस चाहिँ यही हो। र यो 2080 सालमा सोधेको क्वेसन चाहिँ यो भिडियोमा चाहिँ म बनाउँदैछु। कृपया धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो न्युमेरिकल, यो हिसाब सेयर गरेर र मेरो युट्युब च्यानल चाहिँ सबैजना सब्सक्राइब गरेर साथ दिनुहोला। र 3को बीमा 2080 3को बीमा सोधेको छ, the following bearing were taken in closed compass traverse भनेर दिएको छ। लाइन एबी बिसी सिडी डिए दिएको छ, एफपी र बिबी दिएको छ। त्यसपछि find the station which are affected by local attraction, find the correct bearing of lines and compute the interior angle भनेको छ। इन्टेरियर एङ्गल चाहिँ निकाल, अनि त्यसपछि करेक्ट बियरिङ गर, अनि चाहिँ कुन कुन स्टेसनहरू चाहिँ लोकल एट्र्याक्सनबाट चाहिँ एफेक्टेड छ त्यो निकाल भनेर क्वेसनले चाहिँ हामीलाई सोधेको छ। सोलुसन पहिला फिगर बनाउनु पऱ्यो। फिगर बनाउने बेला चाहिँ के छ त, एदेखि बीको फरबेरिङ भनेको 120 डिग्री 30 मिनट छ। 120 डिग्री 30 मिनट भनेको यो 0 भयो, यहाँबाट यहाँ 90 भयो, 90 यो 180 भयो, 180 र 90को बिचमा 120 30 पऱ्यो। यसरी चाहिँ फिगर बन्दै गयो, बन्दै गयो। सबैको यो निलो निलो अक्षरले लेखेको चाहिँ मैले के हो त, फर बेरिङ हो नि। ब्याक बेरिङ भनेको चाहिँ त्यो रातो रातो अक्षरले लेखेको ब्याक बेरिङ हो। यसरी बनाउँदाखेरि यो ट्राभर्स चाहिँ के भयो त भन्दाखेरि हाम्रो एन्टी क्लोकवाइज ट्राभर्स हो। एन्टी क्लोकवाइज ट्राभर्स भन्ने बित्तिकै के हुन्छ त, हामीले इन्टेरियर एङ्गल निकाल्ने बेला यसको top fore bearing minus back bearing हो, तर कसरी यो टपबाट अनि यो सेकेन्डबाट फर्स्ट, फर्स्ट सेकेन्डबाट थर्ड, अनि त्यसपछि थर्डबाट, सरी फोर्थबाट सेकेन्ड गरेर यसरी चाहिँ एरोमा चाहिँ घटाइन्छ। हामीले अब हेरौँ, त्यो चाहिँ इन्टेरियर एङ्गल निकाल्ने कुरा भयो। अब यहाँनिर मैले के लेखेको छु भन्दा, the difference between FB and BB of traverse lines are not exactly 180, so all stations are affected by the local attraction. यो क्वेसनले दिएकोमा फरबेरिङ माइनस ब्याक बेरिङ, यो एबीको फरबेरिङबाट एबीको ब्याक बेरिङ घटाउँदाखेरि 184 आयो, यो 170 45 आयो, यो 175 15 आयो, 182 पनि 30 आयो। यदि यो डिफ्रेन्ट फरबेरिङ र ब्याक बेरिङको डिफ्रेन्ट 180 भएन भने कुनै पनि छैन। त्यसैले यो स्टेसनहरू चाहिँ सबै के छ त, स्टेसनहरू लोकल एट्र्याक्सनबाट एफेक्ट छ भनेर चाहिँ एउटा एन्सर चाहिँ सकियो। अब इन्टेरियर एङ्गल निकाल्ने कुरा एन्टी क्लोकवाइज भइसकेपछि मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, एन्टी क्लोकवाइज भइसकेपछि के हुन्छ, फरबेरिङबाट ब्याक बेरिङ घटाइन्छ। तर कसरी घटाउने, टपबाट बटम गरेँ, अनि सेकेन्डबाट फर्स्ट, थर्डबाट सेकेन्ड, त्यसपछि फोर्थबाट थर्ड गर्दै यसरी चाहिँ घटाउने, एरो हाल्ने, अनि त्यसपछि न्युमेरिकल गर्ने। यहाँ हेरौँ, क्यालकुलेसन अफ, सुरुमा ए नम्बरमा calculation of interior angle of traverse, त्यो ट्राभर्सको चाहिँ क्यालकुलेसन मैले एङ्गल ए बराबर 120 30 माइनस 17 डिग्री 45 लेखेँ। यो भनेको कस्तो भन्दा 120 डिग्री 30 मिनट माइनस 17 डिग्री 45 मिनट भयो। त्यो भनेको चाहिँ यही कुरा लेखेको। त्यसै गरी 68 डिग्री 15 मिनट माइनस 304 डिग्री, 304 डिग्री 30 मिनट, मैले प्लस 360को किन गरेँ भन्दाखेरि हाम्रो के हो त नियमअनुसार योबाट यो घटाउने हो, योबाट यो घटाउँदाखेरि माइनस आउँछ, माइनस आयो भने के गर्ने, प्लस 360 जोडेर निकाल्ने, त्यो भनेको यति आयो। त्यसपछि के भयो त, एङ्गल सी भनेको फेरि अब 310 डिग्री 30 मिनटबाट 246 घटाएको हो। त्यसरी एङ्गल डी पनि त्यसरी निकालेको। त्यो यो सबै निकालिसकेपछि हाम्रो टोटल सम इन्टेरियर एङ्गल भनेको 356 डिग्री आयो है। अब यो चाहिँ अब्जर्भबाट आएको भ्यालु हो होइन, त्यो चाहिँ 356 डिग्री। र also we know that theoretical total sum of interior angle भनेको के हो त, 2n minus 4 into 90 हो होइन। अब 2n minus 4 into 90 भनेको हाम्रो थ्योरिटिकल वाला, हामीलाई यो चाहिँ के हो त, क्लोज ट्राभर्सको इन्टेरियर एङ्गलको टोटल सम निकाल्ने फर्मुला हो है। 2n minus 4 into 90 भनेको टू इन्टु फोर, एन भनेको फोर छ, एङ्गल भनेको हाम्रो नम्बर कति छ त, चारवटा एङ्गल एबिसिडी होइन, एबिसिडी छ, चारवटा एङ्गल छ, इन्टु चार इन्टु 90 गर्दा 360 डिग्री हुनपर्ने 360, तर भइदियो 356। भनेपछि अब के गर्नुपर्ने, total error in the four angles होइन, टोटल इरर त्यो चारवटा एङ्गलमा चाहिँ इरर चाहिँ के छ त, अब्जर्भ माइनस थ्योरिटिकल गऱ्यो, अब्जर्भ भनेको 356 360 गर्ने, माइनस 4 डिग्री 0 मिनट आयो, माइनस 4 डिग्री 0 मिनट आयो भने अब करेक्सन गर्दा त्यो इररलाई करेक्सन गर्दा के गर्नु पऱ्यो त, त्यो माइनसलाई प्लस जोड्नु पऱ्यो, तर एउटैमा जोड्ने होइन, के गर्नु पऱ्यो, प्रत्येक एङ्गलमा करेक्सन फर इच एङ्गल भनेको एउटा एङ्गलमा कति कति चाहिँ जोड्नु पऱ्यो, 1 डिग्री जोड्नु पऱ्यो, 4 डिग्री 0 मिनट भागा 4, हामीसँग टोटल नम्बर अफ एङ्गल कति छ त, चारवटा छ, त्यही भएर 1 डिग्री 4 मिनट चाहिँ सबैमा जोड्नु पऱ्यो। अब यो माथि आएको चाहिँ हामीलाई अब्जर्भ भयो, यो अब्जर्भ मिस्टेक छ। त्यसैले हामीले करेक्सन गर्ने बेला के गर्नु पऱ्यो त? यो करेक्सन गर्नु पऱ्यो। त्यो भनेको 1 डिग्री 0 मिनट चाहिँ करेक्सन गर्नु पऱ्यो। त्यो गर्दाखेरि करेक्ट ए बराबर यति यति आयो, होइन? सबैमा 1 डिग्री, 1 डिग्री, 1 डिग्री जोड्दै गयो। फेरि यो टोटल जोड्दाखेरि 360 डिग्री आयो। अब चाहिँ के छ त? हाम्रो इन्क्लुड एङ्गल अथवा इन्टेरियर एङ्गल चाहिँ के भयो त? करेक्ट भयो, होइन? अब चाहिँ इन्टेरियर एङ्गल चाहिँ क्यालकुलेसन पनि सकियो क्वेसनले भने बमोजिम। अब हामी चाहिँ करेक्ट बियरिङ निकाल्छौँ, हेरौँ है। अब calculation of correct bearing of traverse lines भनेर दिएको छ, होइन? From above observation data, the difference between FB and BB of the line BC differ the least from the 180। अब हाम्रो यो ठ्याक्कै के छ त? एबीको फर बेरिङबाट ब्याक बेरिङ, योबाट यो घटाउँदाखेरि 180 ठ्याक्कै छैन, होइन? कुनै पनि 180 छैन। तर यहाँ यसरी हिसाब गर्दाखेरि यो बिसीको चाहिँ 180को नजिक छ, होइन? त्यही भन्न खोजेको। अब यो बिसीको चाहिँ 180को नजिक छ। त्यसैले अब हामीले यो बिसीबाट चाहिँ सुरु गर्नु पऱ्यो हामीले बेरिङ करेक्सन गर्न है। So the difference in bearing बराबर 180 डिग्री माइनस 177 डिग्री 45 मिनट भनेको के हो त? 170 डिग्री 45 मिनट भनेको यो बिसीको घटाउँदाखेरिको आएको 170 डिग्री 45 मिनट। यो चाहिँ क्वेसनमा यसरी मिलाएर तपाईँहरूले यसमै सोल्युसनमै गर्दा पनि हुन्छ डिफ्रेन्ट भनेर, नत्र आफूले चाहिँ रफली गरे पनि हुन्छ। 170 डिग्री 45 मिनट चाहिँ 180बाट घटाएको हो। त्यो गर्दाखेरि 2 डिग्री 15 मिनट चाहिँ हाम्रो के आयो त? 180 सम्भन्दा कम आयो। अब करेक्ट एफबी अफ बिसी अब करेक्ट गर्नु पऱ्यो। करेक्ट गर्दाखेरि के गर्ने भन्दा जुन चाहिँ हाम्रो आएको भ्यालु छ त्यसको हाफ जोड्ने। के को हो? बिसी लाइनको। अब करेक्टेड, कुनै पनि करेक्टेड बेरिङ चाहिँ हामीलाई क्वेसनले दिएको छैन, सबै चाहिँ के छ त? इन्करेक्ट छ। अब सबैलाई करेक्ट गर्नु पऱ्यो। आई नम्बरमा करेक्टेड एफबी अफ बिसी भनेको त्यही बिसी जो लाइन चाहिँ एकदम के थियो त? लिस्ट 180 थियो। त्यो गर्दाखेरि एफबी अफ बिसी भनेको यो भनेको के हो त? यो भनेको हाम्रो फर बेरिङ अफ बिसी हो। बिसीलाई किन लियौँ? किनकि यो 180 भन्दा नजिक छ, सबसे नजिक छ, त्यही भएर बिसी लियो। त्यो 68 डिग्री 15 मिनट प्लस जहिले पनि यसको के गर्नुपर्छ? यो हाम्रो आएको डिफ्रेन्स आएकोको आधा गर्नुपर्छ। 2 डिग्री 15 मिनटको आधा गर्दाखेरि कति आयो? 59 डिग्री 22 मिनट 30 सेकेन्ड, सेकेन्डमा पनि आउँदो रहेछ। यो भनेको अब बल्ल चाहिँ करेक्ट भयो भनेर चाहिँ भयो। त्यसपछि अब corrected BB of BC, corrected BB of BC भनेको के हो त भन्दाखेरि फर बेरिङ प्लस माइनस 180 हो, होइन? हाम्रो फर्मुला के छ? ब्याक बियरिङ भनेको के हो? फर बेरिङ प्लस माइनस 180, होइन? ब्याक बेरिङ निकाल्ने बेला के हो? फर बेरिङ बराबर चाहिँ के हो त हाम्रो formula? Fore bearing plus minus 180 भनेपछि के भयो त? यदि यो फर बेरिङ चाहिँ 180 भन्दा कम छ भने 180 जोड्ने, 180 भन्दा बढी छ भने 180 घटाउने भन्नु खोज्यो। अब यहाँ के छ त? यो 69, 22 डिग्री 30 मिनट भनेको के छ त? अब यो यसको योभन्दा यो फर बेरिङ अफ बिसी भन्दा चाहिँ के छ त? 180 भन्दा चाहिँ यो सानो छ, त्यही भएर प्लस 180 जोडेको, त्यो गर्दाखेरि यति आयो। अब यहाँनिर अगाडि गराएको न्युमेरिकलको जस्तै प्रोसेस हो। यहाँनिर हेरौँ, अब यो चाहिँ करेक्ट भयो भन्ने भयो। अब यो लाइन करेक्ट भयो। अब यो लाइनको करेक्टको आधारमा अरू करेक्ट लाइन, करेक्ट बेरिङ निकाल्नु पऱ्यो। अब करेक्ट एफबी अफ सिडी, बिसी पछि सिडी आयो, होइन? सिडी निकाल्दाखेरि के गरेको थिएँ? अगाडिको भिडियोमा पनि मैले धेरैचोटि तपाईँहरूलाई भनेको छु। करेक्टेड बिबी अफ बिसी भनेको यो होइन त? करेक्टेड बियरिङ बिबीमा एङ्गल सी जोड्नु पऱ्यो। सिडी निकाल्दाखेरि एङ्गल सी जोड्नु पऱ्यो, एङ्गल सी जोड्नु पऱ्यो। एङ्गल सी भनेको यो इन्टेरियर एङ्गल हो। कस्तो बेला इन्टेरियर एङ्गल जोड्ने भन्दा जब चाहिँ यो हाम्रो एङ्गल चाहिँ के छ, यो एङ्गल, यो हाम्रो ट्राभर्स चाहिँ एन्टी क्लकवाइज छ भने बल्ल इन्टेरियर एङ्गल जोडिन्छ। यदि हाम्रो ट्राभर्स चाहिँ यहाँनिर क्लकवाइज छ भने यहाँनिर फेरि एक्सटेरियर एङ्गल जोडिन्छ। यसमा 360बाट घटाउनु पऱ्यो, त्यो भनेको एक्सटेरियर एङ्गल भन्ने जोड्नुपर्छ। त्यो अगाडिको मैले 2071 सालको क्वेसनमा पनि त्यो कुराहरू गरेको छु। त्यो गर्दाखेरि कति आयो त? 314 डिग्री 52 मिनट 30 आयो। त्यसै गरी करेक्ट बिबी अफ सिडी निकाल्दा, बिबी भन्ने निकाल्दाखेरि त के भयो त? यो 180 भन्दा बढी भयो, त्यसरी 180 घटाइदिएको, यति आइहाल्यो। त्यसपछि करेक्ट एफबी अफ डिए, सिडी पछि डिएमा जानु पऱ्यो। डिए जाँदाखेरि के हुन्छ त? यही कुरा यहाँ लेखिन्छ। करेक्ट बिबी अफ सिडीमा अब एङ्गल डी जोड्ने, यो एङ्गल डी जोड्ने, अगाडिको डिए भनेपछि डी जोड्ने, डी जोड्दाखेरि यति आयो, होइन? त्यसमा फेरि बिबी निकाल्ने भनेको के हो त? आएको एफबीमा, सरी, आएको एफबी प्लस माइनस 180 हो। 180 भन्दा ठुलो भयो, त्यही भएर 180 घटायो, यो यसमा आयो। यसै गरी एबीको पनि त्यसै गरी निकालेको। ब्याक बेरिङ अफ डिए भनेको यो आएकोवाला डिए, यसमा चाहिँ के गरेको? एङ्गल ए जोडेको। एङ्गल ए किन जोड्यो? यो एबी भनेको छ, यो एबी भनेपछि यो अगाडिको एवाला जोड्नुपर्छ। यसरी 124 डिग्री 27 मिनट 30 सेकेन्ड आयो।
अनि corrected back bearing of AB भनेको चाहिँ अब यसमा चाहिँ यो 180भन्दा सानो हो, त्यो 180 जोडेको। र करेक्टेड एफबी अफ बिसी भनेको अब चेक गर्ने बेला हो, किन भन्दा बिसी त हामीले यहाँ करेक्ट गरिसकेका छौँ। करेक्ट एफबी अफ बिसी चाहिँ हामीले करेक्ट गरिरहेका छौँ। कति छ? 69 degree 22 minute 30 second आएको छ। अब हाम्रो ठिक छ कि छैन भनेर यसरी चेक गर्ने। Correct FB of BC BB of AB plus angle B, angle B गर्नु पऱ्यो होइन। बिबिए भनेको युएसमा एङ्गल बी जोड्नु पऱ्यो। यो गर्दा हेर्नुहोस् त, 429 degree 22 minute 30 second आयो। यो भनेको के हो त? 360भन्दा बढी भयो। यदि यो 360भन्दा बढी भयो भने माइनस 360 गर्ने हो है। कहिलेकाहीँ यो 540भन्दा पनि बढी हुनसक्छ, त्यति बेला माइनस 540 डिग्री गर्ने हो। अहिले चाहिँ 360 डिग्रीभन्दा बढी छ, त्यसैले 360 डिग्री गरेको। त्यो गर्दा 69 22 डिग्री 30 मिनट आयो। यता पनि के त? 69 degree 22 minute 30 second छ। सर घुमाउँदा पनि त्यही आयो। भनेपछि यो चाहिँ हाम्रो के छ? चेक भयो। अब the results can be tabulated below भनेर अब रिजल्ट चाहिँ यसरी यो गिभनवाला राख्यो। इन्क्लुडेड एङ्गल पनि अब्जर्भवाला सुरुमा निकालेको, त्यसपछि करेक्सन गरिसके गर्दाखेरि निकालेको, त्यसपछि करेक्टेड बेरिङहरू चाहिँ एबीको कुन हो, बिसीको कुन हो, सिडीको कुन हो, डिएको कुन हो, यसरी चाहिँ करेक्ट गरिसकेपछि यसरी राखेको। यति गर्नुभयो भने तपाईँहरूले चाहिँ यो हिसाबबाट 8मा 8 नम्बर पाउनुहुनेछ। र यस्तै खालको हिसाब चाहिँ एउटा के हुन्छ त, दुई दुई किसिमको हिसाब चाहिँ मैले सिकाएँ। एउटा चाहिँ कुनै पनि डिफ्रेन्ट चाहिँ होइन, यहाँ 180 भयो भने त्यसैबाट सुरु गर्ने अगाडिको भिडियोमा मैले बनाइसकेको छु। र यदि चाहिँ डिफ्रेन्ट ठ्याक्कै 180 छैन भने कसरी बनाउने भन्दा इन्क्लुड एङ्गल प्रोसेसबाट अथवा इन्टेरियर एङ्गलबाट यसरी चाहिँ गराउनु पर्दछ। यदि यो ट्राभर्स चाहिँ तपाईँको यो ट्राभर्स चाहिँ एन्टी क्लकवाइज नभएर यता यसरी घुम्थ्यो, क्लकवाइज घुम्थ्यो भने यहाँनिर जाँदा जहाँ एङ्गल जोड्नु छ त्यहाँनिर चाहिँ इन्टरनल नभएर एक्सटर्नल एङ्गल जोड्नुपर्छ। जस्तो मानौँ यो ट्राभर्सको यसरी ट्राभर्स भयो, जस्तो मानौँ यो ABCD भन्ने यस्तो ट्राभर्स फिगर बन्यो भने यसरी गयो यो ट्राभर्स, यो क्लकवाइज भयो। क्लकवाइज भयो भने यहाँ बेरिङ करेक्सन गर्ने बेला यहाँनिर चाहिँ के गर्नुपर्छ, मैले एक्सटर्नल एङ्गल भनेको छु। जस्तो यसको अहिले 30 डिग्री आयो, यो भित्र 30 डिग्री आयो भने एक्सटर्नल एङ्गल भनेको यता बाहिरको एङ्गल हो। बाहिरको एङ्गल भनेको चाहिँ टोटल 360 हुन्छ। 360 डिग्री माइनस 30 डिग्री भन्यो भने हाम्रो एक्सटर्नल एङ्गल आयो। अब यहाँनिर चाहिँ यदि यही क्वेसनमा यो ट्राभर्स चाहिँ के भयो त, क्लकवाइज हुन्थ्यो भने एङ्गल सी भनेको के हुन्थ्यो, हाम्रो एक्सटर्नल एङ्गल हुन्थ्यो। Thank you so much. यसरी चाहिँ कन्फ्युजन नभइकन एक्जाममा चाहिँ ढुक्कसँग गर्नु होला। बेस्ट अफ लक सबैजनालाई। र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरेर साथ पनि दिनु होला। Thank you so much.